आजको यस गहिरो अध्ययनमा हामी 12 जेठ 2083 को सेयर बजारको कुरा गर्दैछौँ।
हजुर, मंगलबारको नेप्से रिपोर्ट, होइन त?
हो नि। आज हामी यो इन्डेक्स, भल्युम अनि टप गेनर्स र लुजर्सको तथ्याङ्कलाई अलि भित्रै गएर केलाउनेछौँ। बाहिरबाट यसो हेर्दा बजार सामान्य घटेको जस्तो मात्र देखिन्छ।
तर सतहको तथ्याङ्क मात्र हेरेर निष्कर्ष निकाल्नु त हतारो हुन्छ।
त्यही त, हाम्रो मुख्य उद्देश्य नै यी सूचकहरूभित्र लुकेको के अरे लगानीकर्ताको वास्तविक रणनीति के हो भनेर पत्ता लगाउनु हो।
एकदम सही। जस्तो कि समग्र नेप्से परिसूचक आज 9.45 अङ्कले, अर्थात् 0.33 प्रतिशतले घटेर 2777.10मा बन्द भएको छ। यो त सामान्य गिरावट मात्र हो।
बजारको समरी हेर्दा आज कुल 342 कम्पनीको कारोबार भयो। त्यसमा 190वटा त ओह्रालो नै लागे, जम्मा 69वटा मात्रै बढे अनि 11वटा चाहिँ स्थिर रहे।
हो, धेरैजसो सेक्टरमा रातो नै छायो।
माइक्रोफाइनान्स, हाइड्रोपावर, विकास ब्याङ्क सबैतिर रातो देखिँदा त जङ्गलमा एकैपटक पात झरेको जस्तो भयो नि। के बजारले गति लिनु अघि विश्राम लिन खोजेकै हो त?
विश्राम नै त भन्न मिल्छ, तर एउटा गजबको कुरा के छ भने समग्रमा इन्डेक्स घटे पनि कारोबार रकम चाहिँ रोकिएको छैन।
के कुरा?
बजारमा तरलता कायमै छ।
ए, भल्युमको कुरा गर्नुभएको?
हो नि, आज झन्डै 4 अर्ब 85 करोड, अझ तोकेर भन्नुपर्दा 4 अर्ब 85 करोड 44 लाखभन्दा बढीको किनबेच भएको छ। 1 करोड 18 लाखभन्दा बढी किता त सेयर नै ट्रान्सफर भयो। यसले बजार सुस्ताएको भन्दा पनि गियर परिवर्तन गर्न खोजेको देखाउँछ।
तर एकैछिन है, बुल मार्केटको उच्च बिन्दुमा त 10-15 अर्बको कारोबार सामान्य मानिन्थ्यो। अनि यो 4.85 अर्बलाई चाहिँ हामीले तरलता बलियो छ भनेर कसरी मान्ने? अलि बढाइ चढाइ त भएन र?
तपाईँको प्रश्न एकदम जायज छ। पक्कै पनि यो बुल मार्केटको पिक भल्युम त होइन, तर रातो बजारमा पनि झन्डै 5 अर्ब पैसा घुम्नु भनेको
भनेको खरिदकर्ताहरू अझै एक्टिभ छन्।
ठ्याक्कै। मूल्य बढ्दा सस्तो भयो है भनेर किन्नेहरूको लाइन बलियो छ। विक्रेताहरू हावी हुँदा पनि किन्नेहरूले त्यो सप्लाईलाई सजिलै एब्जर्ब गरिरहेका छन् क्या।
ए, अनि त्यही भएर बजार ठूलो अङ्कले क्र्यास हुन पाएन।
हो, यो एक प्रकारको सपोर्ट मेकानिजम जस्तै हो। इन्डेक्सको रातो रङले सबैलाई तर्साएको छैन।
बुझेँ। यस्तो रातो बजारमा पनि केही हरिया पालुवा त पक्कै होला नि, होइन? आजको टप लुजर्स हेर्दा एसकेएचएलले सबभन्दा धेरै 3.60% गुमाएको छ। तर
तर टप गेनर्स पनि त छन् नि।
केएचपीएलको सेयर मूल्य सबभन्दा धेरै 9.23 प्रतिशतले बढेको छ। अनि केबीएसएच पनि 6 प्रतिशतले उकालो लाग्यो। समग्र बजार घट्दा पनि यी कम्पनीहरू कसरी उल्टो दिशामा हिँडिरहेका छन्?
खासमा यसलाई हामी स्टक स्पेसिफिक रणनीति भन्छौँ।
भनेपछि कम्पनी हेरेर लगानी गर्ने?
जब बजारलाई हल्लाउने ठूला समाचार हुँदैनन् नि, तब लगानीकर्ताहरू पुरै इन्डेक्सलाई बेवास्ता गरेर राम्रो सम्भावना भएका निश्चित कम्पनीहरू मात्र छान्न थाल्छन्। स्मार्ट पैसा एउटै डालोमा छैन अहिले।
वाउ, स्मार्ट पैसाको कुरा गर्दा आजको मुख्य आकर्षण त एकेजीसीएल कम्पनी पो देखियो त।
हो त नि, त्यसको तथ्याङ्क त झनै अचम्मको छ।
एक्लैले 46 करोड 72 लाख भन्दा बढीको कारोबार गरेको छ। भल्युम पनि 11 लाख कित्ताभन्दा बढी। टप टर्नओभर, भल्युम, ट्रान्ज्याक्सन सबैमा अग्रस्थान ओगट्यो। अनि रिडी र साहस जस्ता कम्पनीमा पनि उच्च कारोबार भएको छ। एउटै कम्पनीमा यति धेरै पुँजी केन्द्रित हुनुको पछाडिको मनोविज्ञान चाहिँ के होला?
हेर्नुहोस्, यसले बजारमा ठूला प्लेयरहरू वा संस्थागत लगानीकर्ताको उपस्थिति देखाउँछ। समग्र बजारमा जोखिम मोल्नुभन्दा भल्युम धेरै भएको र लिक्विडिटी सहज भएको स्टकमा पैसा केन्द्रित गर्नु रणनीतिक रूपमा सुरक्षित हुन्छ नि त। एकेजीसीएलको उच्च भल्युमले बजारको ध्यान इन्डेक्सबाट हटेर त्यही मोमेन्टमतिर सिफ्ट भएको बुझाउँछ।
भनेपछि लगानीकर्ताहरू पुरै बजारको सट्टा निश्चित कम्पनीहरूमा मात्रै रणनीतिक रूपमा केन्द्रित भइरहेका छन्।
ठ्याक्कै, तथ्याङ्कले त्यही भन्छ।
त्यसो भए अन्त्यमा एउटा गहिरो प्रश्न, समग्र बजार ओह्रालो लाग्दा पनि कुनै एउटा विशेष कम्पनीमा मात्रै यति धेरै पुँजी र ध्यान खनिन्छ भने के यसले अब इन्डेक्स हेरेर लगानी गर्ने भन्दा पनि कम्पनी विशेष रणनीति अपनाउनु पर्ने नयाँ युगको संकेत गरिरहेको छैन र?
एकदमै विचारणीय कुरा हो यो। इन्डेक्स भन्दा पनि कम्पनीको सही छनौट नै लगानीको वास्तविक सफलता बन्न सक्छ।
यसबारे त पक्कै पनि थप अध्ययन गर्नुपर्ने देखिन्छ। आजको बजारले छोडेको यो एउटा गहिरो सोचाइसँगै आजको हाम्रो यो विश्लेषण यहीँ टुङ्ग्याउँ।